की निताई गौर प्रेमानन्दे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवं सरस्वतीं व्यासं चतुर्दयमधिरये नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवतम् उत्तम श्लोके भक्तिर्भवति निष्कृते। स्वागत छ सन्डेको गीता श्रवण क्लासमा सम्पूर्णलाई स्वागत छ। हरे कृष्ण। आज श्रीमद् भागवतम गीता यथारूपबाट यो सन्ध्याको बेलुकाको क्लास कुनै कारणवश बिहानको भागवतम मात्रै हुन्थ्यो, बेलुकाको गीता क्लास नभएको थियो, तर आजदेखि सुचारू हुनेवाला छ। कृष्ण चैतन्य त्यो चाहिँ ल्याउनु पऱ्यो। त्यो छ गीता हिन्दीको, यो त यही हो, यसको यही हो।
यो अध्याय एक भूमिकादेखि अध्याय एक।
श्रीमद् भगवत गीता यथारूप अध्याय 1 श्लोक नम्बर 1 बाट हामी श्रवण गर्दैछौँ। शीर्षक छ कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुत्सवा मामक पाण्डव चैव किं कुर्वतं सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुत्सव मामक पाण्डव चैव किं कुर्वत सञ्जय। कुरुक्षेत्रे धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुत्सव मामक पाण्डव चैव किं कुर्वतं सञ्जय। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपादजीबाट। श्रील प्रभुपाद की। धृतराष्ट्र उवाच राजा धृतराष्ट्रले भने, धर्मक्षेत्रे तीर्थस्थल, कुरुक्षेत्रे कुरुक्षेत्रमा, समवेत जम्मा भएका, युयुत्सव युद्ध गर्ने इच्छाले, मामका मेरा छोराहरू र पाण्डवका छोराहरूले च र एव निश्चय नै किम के कुर्वतः गरे सञ्जय हे सञ्जय। धृतराष्ट्रले, यसको अनुवाद, धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रमा धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्य, भगवद् गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश इतिहासको छ। त्यहाँ भनिएको छ, भगवद् गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक अर्थात् प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण सयौं भगवद् गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारबिन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर मनगढन्ते व्याख्याबाट बचेर भगवद् गीता बुझ्न पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवद् गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछ र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवद् गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शन हो, दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै यो पवित्र स्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिले मार्गदर्शनका लागि भगवान कृष्ण स्वयं यस धरतीमा उपस्थित रहनु भएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कृत्यहरू सम्पन्न गरिने ठाउँ। शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कुरुक्षेत्रका पिता धृतराष्ट्र, कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विषय विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहका कारण उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्यै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर उनी कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानीबुझी आफ्ना छोराहरूलाई मात्रै कुरु भन्ने र पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलगाउन खोजे। यसबाट आफ्नो भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विषय स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ। त्यसै गरेर धर्मका पिता श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै धार्मिक व्यक्तित्वहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। यहाँ
अघिदेखि के बसिरहेको छ? किराले यहाँ भुरु भुरु गरेको गरेछ।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवं च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगण ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि पनि स्वागत छ भक्तवृन्दहरूलाई। यो कुरुक्षेत्रको युद्धभूमिको विषयमा श्रीमद् भागवतम गीता यथारूप, गीता यथारूप भनेको चाहिँ भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्ध मैदानमा
डल्लो परेर खोजिरहेछ।
जुन कुरा यो वचनहरू सुनाउनु भयो, त्यही नै यथारूप भनेको नै त्यही नै हो, जस्ताको तस्तै हामीले अहिलेसम्म यो अब अङ्ग्रेजीमा एज it is भनेको छ नि, त्यसले गर्दा जस्ताको तस्तै यो हामीले अहिलेसम्म प्राप्त गरिराखेका छौँ। यसमा कुनै म जान्दछु भनेर त्यहाँनिर यो होइन त्यो यो हो भन्ने त्यो खालको यहाँ लाग्दैन। त्यो हुनुबित्तिकै एउटा पहिला नम्बर त अपराधपूर्ण हुन्छ, अनि त्यसको महत्त्व पनि हुँदैन।
त्यो हो। यहाँनिर हामीले हरे कृष्ण हरे कृष्ण भनिसकेपछि यसको म अलिकति यहाँ तल पढिदिन्छु कसरी यसको उरो आयो। भगवद्गीतालाई गोपनिषद पनि भन्छ। भगवद्गीतालाई गीत उपनिषद पनि भन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। यो गीता उपनिषद वा भगवद्गीताका यस्ता भाष्यहरू अङ्ग्रेजी भाषामा प्रशस्त उपलब्ध हुँदा धेरै हुँदाहुँदै फेरि यो अर्को भाष्यको आवश्यकता किन पर्यो भन्ने प्रश्न पनि उठ्न सक्दछ। यो संस्करणको आवश्यकता किन पर्यो भने हालसालै एउटी अमेरिकी महिलाले भगवद्गीताको कुनै एउटा प्रामाणिक अङ्ग्रेजी सिफारिस गरिन्। मसँग अनुरोध गरिन्। अमेरिकामा भगवद्गीताका धेरै अङ्ग्रेजी संस्करणहरू पाइन्छन्, तर मलाई अमेरिकामा मात्र होइन भारतमा पनि भगवद्गीताको प्रामाणिक संस्करण पाउन कठिन भइरहेको थियो, किनभने लगभग प्रत्येक संस्करणमा भगवद्गीताको यथार्थ मर्मलाई स्पर्श नगरिकनै भाष्यकारहरूले आफ्नो मत प्रदर्शन गरेका छन्। भगवद्गीताको मर्म भगवद्गीतामै व्यक्त गरिएको छ, तर कुरा के हो भने हामीले कुनै औषधि सेवन गर्नुपर्दा त्यसमा लेखिएका निर्देशनहरू पालना गर्नु आवश्यक हुन्छ। हामीले आफै मन परी ढङ्गले वा मित्रको सल्लाहअनुसार औषधि सेवन गर्नु हुँदैन। औषधिको सेवन त्यही लेखेको निर्देशन अनुसार वा डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसरी नै भगवद्गीतालाई पनि यसका वक्ताद्वारा दिएको निर्देशन अनुसार नै ग्रहण या स्वीकार गर्नुपर्दछ। भगवान श्रीकृष्ण नै भगवद्गीताका वक्ता हुनुहुन्छ। भगवद्गीताको पाना पानामा उहाँको उल्लेख भगवानकै रूपमा भएको छ। हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गर्दछ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई बुझाएको छ। उहाँलाई एक महान पुरुषका रूपमा सूचित गरिएको छ र सँगसँगै हामीले के पनि बुझ्नुपर्दछ भने भगवान श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ। यो तथ्यलाई शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य, निम्बार्काचार्य, श्री चैतन्य महाप्रभु तथा वैदिक ज्ञानका अन्य भारतीय विद्वान आचार्यहरूले पनि पुष्टि गरेका छन्।
भगवानले पनि भगवद्गीतामा स्वयं आफूलाई परमेश्वर भन्नुभएको छ। ब्रह्मसंहिता तथा श्रीमद् भागवतमा महापुराण लगायतका अन्य पुराणहरूमा पनि कृष्णास्तु भगवान स्वयं भनेर यस तथ्यलाई स्वीकार गरिएको छ। त्यसै कारण हामीले स्वयं भगवानद्वारा निर्देशित गरिए अनुसार नै भगवद्गीतालाई यथारूप ग्रहण गर्नुपर्दछ। गीताको चतुर्थ अध्यायमा भगवान भन्नुहुन्छ, इमं विवस्वते योगं प्रोक्तवान् विमं विवस्वे व देव प्राह मनु ऋक्षा कवे रवि एवं परम्पराप्तमिदं राजर्षयो विदु स काले नेह मतः योगो नष्ट परन्तप स एवायं मया तेभ्ये योग प्रोक्त पुरातनं भक्तोषि मे सखा चेति रहस्यं ह्यस्तुतम्। यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भगवद्गीताको यो योग पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो। सूर्यदेवले त्यही ज्ञान मनुलाई बताउनु भएको थियो र मनुले इच्छाकुलाई यसरी शिक्षा परम्पराद्वारा यो ज्ञान एक वक्ताबाट अर्को वक्तामा हुँदै गयो। यहाँ भगवानले कसलाई पहिला यो शिक्षा दिनुभयो भनेर यहाँ भनेको छ। पहिला सूर्यदेवलाई दिनुभयो, त्यस पछाडि मनुलाई, त्यस पछाडि इच्छाकुलाई दिँदा त्यसै त्यसै परम्परा चाहिँ आएको छ। यो हाम्रो परम्पराको सिँढी चाहिँ कति छ भनेदेखि 32वटा सिँढी छ। त्यसरी चाहिँ गुरु परम्पराको चाहिँ माथिबाट यसरी आएको, अहिले कहाँ आएको छ? प्रभुपादसम्म भनौँ। अब यहाँ हाम्रो प्रभुपादभन्दा माथिको हाम्रो कुन सम्प्रदायको पऱ्यौँ? ब्रह्म सम्प्रदाय, ब्रह्म माधव गौडीय वैष्णव भन्छ हामीलाई। अर्थात् चाँडो चिन्ने अहिले संसारमा ISKCON, ISKCON, international society for, अथवा हिन्दी नेपालीमा चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। यो हरे कृष्ण। टाइम धेरै भइसक्यो, धेरै बितिसक्यो। आजको